जय मसीह। आज 14 नोभेम्बर 2024 तदनुसार 29 कार्तिक 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ राम्रोसँग पूरा गर्दै। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 9:24-27 पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो कोरिन्थी 9:25लाई जोड दिनुभएको छ। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। 25। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म सडक दौड, विभिन्न खेल प्रतियोगिता र अन्य खेलकुद प्रतियोगिताहरूमा सहभागी हुन मन पराउँछु। मेरो मनपर्ने प्रेरणादायक वाक्यहरूमध्ये एउटाले भन्छ, अन्तिम स्थानमा समाप्त हुनु समाप्त नभएको भन्दा माथि छ, जुन सुरु नगरेको भन्दा माथि छ। यी शब्दहरूले मलाई अन्तिम परिणाममा नभई यात्रामाथि ध्यान दिन सम्झाउँछन्। केही व्यक्तिहरूको लागि उनीहरूको उमेर समूहमा शीर्ष स्थानमा आउनु महत्त्वपूर्ण हुन्छ, जबकि अरूलाई स्वस्थ जीवनशैली सुरु गर्नु मात्र चाहिन्छ। कुनै पनि लक्ष्यको परवाह नगरी सहभागीले दौडको लागि प्रशिक्षण गर्नुपर्छ, जसमा अनुशासन, प्रतिबद्धता र सुरु गर्ने स्थानमा पुग्न आवश्यक छ। पावलले कोरिन्थीको पत्रमा हाम्रो आत्मिक यात्रा पृथ्वीको दौडसँग तुलना गर्नुहुन्छ। पृथ्वीको दौड विपरीत हामी क्रिस्चियनहरूको रूपमा हामीले लामो समयसम्म रहने पुरस्कारको खोजी गर्दैछौँ। पावलले हामीलाई हाम्रो आत्मिक जीवनमा कडा प्रशिक्षणको आवश्यकता छ भन्ने कुरा बताउनुहुन्छ, जसले काम, तयारी र अनुशासनको माग गर्छ। काममा लगानी गर्नु भनेको योजना र एक सुरुको बिन्दु हुनु आवश्यक हुनु हो। हाम्रो सुरुको बिन्दु भनेको हरेक दिन बाइबल पढ्नु, परमेश्वरसँग प्रार्थनामा समय बिताउनु वा अरूसँग प्रेमपूर्व सेवामा समर्पित हुनु हो। सक्रिय विश्वासको जीवन सुरु गर्दा हाम्रो आत्मिक यात्रा राम्रोसँग समाप्त गर्न सहायता गर्दछ। आमेन। आजको विचार, यदि मैले कहिले सुरु नै गरिनँ भने मैले कहिले सिद्ध्याउने छैन। प्रार्थना। प्यारो परमेश्वर, आज हामीलाई आत्मिकी काम सुरु गर्न निरन्तर शक्ति र साहस दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभ वेकफिल्ड, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय बाइबल अध्ययन समूहहरूको निम्ति।